एकाएक परिवारका सबै 16 जना सदस्य सिन्धुलीको गाउँबाटै बेपत्ता भएपछि अहिले देशैभर हायुको परिवार मात्रै होइन, अल्पसंख्यक लोपन्मुख समुदायकै चर्चा भइरहेको छ। सिन्धुलीको गोलन्जोर गाउँपालिका 6 छेल्पा नजिक भण्डास बिप्पर कटेरीमा रहेका उर्मिला हायू सहितको 16 जनाको परिवार 4 दिनदेखि सम्पर्कविहीन छन्। एक क्लासमा रहेको घरमा सोमबार प्रहरी सहितको टोली पुग्दा कोही मानिस भेटिएका छैनन्। स्थानीयका अनुसार 4 दिन अघि बिहिबार सुँगुर काटेर भोज गरेपछि उनीहरू सम्पर्कविहीन भएका हुन्। स्थानीय र प्रहरी अहिले उनीहरूको खोजीमा जुटेको छ। उनीहरूको मोबाइल ट्रेस गर्ने क्रममा प्रहरीले अन्तिम लोकेसन रामेछाप नगरपालिका 9 सिमान्दी छाप भन्ने स्थानमा देखिएको जनाएको छ। यद्यपि अहिलेसम्म उनीहरू भने भेटिएका छैनन्। सरकारको सूचीका अनुसार यो समुदाय लोपन्मुख आदिवासी जनजातिमा पर्दछ। 2078 को जनगणना अनुसार देशैभर हायू समुदायको संख्या 3069 मात्रै छ। वडा अध्यक्ष रविन श्रेष्ठका अनुसार हायू परिवारले 4 दिन अघि वडा कार्यालय मार्फत सीमान्तकृत समुदायको सामाजिक सुरक्षा भत्ता एकैपटक बैंकबाट झिकेको थियो। 16 जना घरमै भएका र 2 जना बाहिर रहेका व्यक्तिको नाममा गरी कुल 18 जनाको 3 महिनाको भत्ता झण्डै 8 लाख रुपैयाँ उनीहरूले लिएको पाइएको छ। 20 वर्ष अघिसम्म हायुले वनमा गिट्टा तरुल खोजेर खाने गर्दथे। तत्कालीन समयमा हायू जातिको अवस्था अत्यन्तै नाजुक थियो। आय स्रोत थिएन, पढ्ने अवसर पाएका थिएनन्, तर सो जातिसँग बाँसजन्य सामग्री बनाउने सिप थियो। पछिल्लो समय भने यो जातिको रहनसहन, बानी व्यवहार, खानपान र जीवनशैली बदलिदो क्रममा छ। सरकारले मासिक सामाजिक सुरक्षा भत्ता प्रदान गर्न थालेपछि सामाजिक, शैक्षिक र आर्थिक अवस्थामा सुधार आएको छ। पहिला भोग टार्न जंगली गिट्ठा तरुललाई हायुले लगभग बिर्सिसकेका छन्। अहिले पेटभरि खान पाएका छन्, बालबालिका विद्यालयमा पढ्न पाएका छन्। उनीहरूको बसोबास रहेका ठाउँमा पनि सडक सुविधा थपिँदै गएको छ। बिजुली बत्ती घर घरमा पुगेको छ। समग्रमा हायू जातिको जीवनशैली व्यवस्थित बन्दै गएको छ। सरकारले अहिले लोपन्मुख हायुलाई मासिक 4000 रुपैयाँ सामाजिक सुरक्षा भत्ता प्रदान गर्दै आएको छ। 500 रुपैयाँबाट सुरु भएको भत्ता पछिल्लो समय बढ्दै गएपछि प्रकृतिलाई पूजा गर्ने हायुको जीवनशैली पनि व्यवस्थित बन्दै गएको छ। सिन्धुली रामेछाप जिल्लामा हायुको बसोबास रहेको छ। यस लोपन्मुख जातिको पुर्ख्यौली पेसा मान्द्रो, डोको, डालो, नाङ्लो चाल्नु, भकारी बेच्ने हो। यसलाई व्यावसायिक रूपमा प्रवर्धन गर्न नसके पनि घरायसी दैनिक कामबाट बचेको समयमा बाँसजन्य सामग्रीहरू बनाएर बेच्ने गर्दछन्। कतिपय हायुले पशुपालन र कृषि कर्म गरेर पनि आमदानी गर्न थालेका छन्। हायुहरू एकदमै सोझा सिधा र आफूले गरेको कामलाई पनि खुलेर भन्न नसक्ने खालका हुन्छन्। हायू जातिका मानिसहरूको अनुहार अरू कुनै पनि जातिका मानिसहरूसँग मिल्दैन। उनीहरू साना र दुब्ला कदका हुन्छन्। हायुहरूको हिँडाई, बोलाइ र काम गराई अरूभन्दा भिन्न रहेको हुन्छ। हायुहरू सामान्यतया नाक थेप्चो, आँखा चिम्रो, गोलाकार अनुहारका हुन्छन्। जानकारहरूका अनुसार हायुका 5 दाजुभाइ हुन्छन्, जसमा सबैभन्दा जेठो जिरेल, माइलो लिम्बू, साइलो राई, काइलो सुनवार र हायू कान्छो भाइ हो। किम्बदन्तीका अनुसार सिन्धुलीको सोली थुम्का उकालो डाँडा चढ्दा दाईहरू महाभारत कटिसकेको र कान्छो भाइ ढिला भएको हुँदा भाइ किन आएन भनेर दाईले राई भाषामा भाइलाई बालाई हाई अर्थात् नेपालीमा छिटो आइजो भाइ भनेको र सोहीबाट कान्छो भाइको थर हाईबाट हायू भएको मानिन्छ। यी पाँचै भाइलाई पुर्खाले बाजा दिएर यात्रामा पठाएका थिए। किम्बदन्तीका अनुसार पुर्खाले बाजा जहाँ पुग्दा बज्छ त्यही तिमीहरूको बसोबास हुन्छ भनेका थिए। अरू दाईहरू ओखलढुङ्गा गएको र कान्छो भाइको बसोबास रामेछापको मुडाजोर पाली गाउँमा भएको मानिन्छ। त्यसैबाट रामेछाप, सिन्धुली, काभ्रे, सर्लाही र उदयपुर लगायतका जिल्लाहरूमा हायुहरूको बसोबास फैलिएको छ। हायू भाषा जो कसैले बोल्न र बुझ्न सक्दैनन्। पाका पुस्ताहरू भन्छन्, सुरुमा हायू भाषा बोल्दा समाजका ठूला बडा भनिएकाले नै नबुझिने भाषा नबोल्न आग्रह गर्ने गरेका थिए। थोरै जनसङ्ख्या भएको र अन्य जातिका मानिसहरूको बीचमा नै बस्नुपर्ने भएकाले हायू भाषा मात्रै बोलेर साध्य नलागेपछि यो भाषा लोप हुँदै गएको हो। हायू भाषा बोल्न छोड्दै गएपछि नयाँ पुस्तालाई यसबारेमा जानकारी समेत छैन। हायू भाषा बोल्दा अरूले जिस्क्याउने भएकाले लाजले गर्दा यो भाषा बोल्न नसकेको युवाहरू बताउँछन्। तर पछिल्लो समय आफ्नो जातिको पहिचान र भाषाको लागि युवाहरू जुर्मुराएका छन्।